Back to the channel. आजको भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी लोकसेवा आयोग अन्तर्गत सोधिने विभिन्न प्रश्नहरू र त्यसको उत्तरहरूको बारेमा हामी छलफल गर्दै गर्दै जानेछौँ, जसले गर्दा हजुरहरूलाई यी कुराहरू बुझ्नलाई सजिलो होस्। हामीले अहिलेलाई क्वेसन कलेक्सनहरू लगभग लगभग कतिमा आएका छौँ, सेट 15मा आएका छौँ। यसलाई हेर्दै हेर्दै जानेछौँ है त। कुन ग्रह सूर्य पश्चिमबाट उदाउँछ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? सूर्य पश्चिमबाट उदाउने ग्रह भनेको के हो त? अरुण यसको सही उत्तर रहेको छ। त्यसै गरी गर्जनेवाला चालिसा दक्षिण गोलार्धको कति डिग्री अक्षांशमा रहेको छ भनेको छ। 2 नम्बरको 40 देखि 60 डिग्री। अनि तलका भनाइबारे विचार गर्नुहोस्। भूमध्य रेखीय क्षेत्रमा दिनभरि गर्मी हुन्छ। भूमध्य रेखीय प्रदेश संसारकै बगैँचा भन्ने गरिन्छ, गार्डन अफ the world. अनि ऊँटलाई मरुभूमिको हिरा भनिन्छ। मरुभूमिको हिरा हो त ऊँट, मरुभूमिको ऊ हो, सिप हो होइन मरुभूमिको। मौसमी प्रदेश अधिकांश वर्षा र ग्रीष्ममा हुन्छ भनेको छ। 3 नम्बर के हो त? क, ख र ग ठिक, ग बेठिक, मरुभूमिको जहाज भन्ने गरिन्छ ऊँटलाई। तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। नेपालको उत्तर गया नदी भनेर त्रिशुली नदीलाई चिनिन्छ भनेको छ। त्यसै गरी नेपालको उत्तर गङ्गा भनेर सानो भेरीलाई भनिन्छ। उत्तर वाहिनी नदी भनेर राप्ती नदीलाई भनिन्छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? ए र डबल I मात्रै ठिक, आई र डबल I मात्रै ठिक। उत्तर गङ्गा भनेको सानो भेरी जुन चाहिँ उल्टो दिशातर्फदेखि जो बग्छ होइन। त्यसै गरी मध्य प्रदेशमा कतिवटा उपमहानगरपालिका रहेका छन् भनेको छ। मध्य प्रदेशमा सायद लाग्छ मलाई नेपालकै सबैभन्दा धेरै उपमहानगरपालिका भएको प्रदेशमा मध्य प्रदेश र लुम्बिनी बढी हो कि यी तिनवटा प्रदेश चाहिँ रहेका, दुईटा प्रदेश रहेछन् होइन। 3 नम्बर। अनि विक्रमसम्म 2078को जनगणना अनुसार कुन जिल्लामा सबैभन्दा बढी मुस्लिम जातिको बहुल्य जनसङ्ख्या रहेको छ भनेको छ। अब मुस्लिम जाति भनेर फेरि जिल्ला भनेर भैरवा हो त होइन नि त। भैरवा भने कहाँ हो त? रूपन्देही हो होइन। यसको सही उत्तर रौतहट। 2065 जेठ 15मा गते बसेको संविधान सभाको पहिलो बैठकले कसको अध्यक्षतामा बसेको थियो भनेको छ। सुशील कोइराला, सूर्यबहादुर थापा, गिरिजाप्रसाद कोइराला, कुलबहादुर गुरुङ। सूर्यबहादुर थापा भने एकदमै अगाडिको हो होइन। यो चाहिँ ऊ बेलामा जनआन्दोलन, प्रथम जनआन्दोलन 45-46को त्यो ताकाको त्योभन्दा अघि पछिको हो। सुशील कोइराला 70 साल पछिको हो होइन। गिरिजाप्रसाद कोइराला हो जस्तो लाग्छ मलाई है। 7 नम्बरको कति हो त साथीहरू? 7 नम्बर गिरिजाप्रसाद कोइराला, त्यसै कुलबहादुर गुरुङ, सरी गिरिजाप्रसाद कोइराला हुन्छ, कुलबहादुर गुरुङ। अनि इतिहासमा महिलाबारे विचार गर्नुहोस् भनेको छ। सतीले श्राप दिने काजी भीम मल्लको पत्नी भुवानी लक्ष्मी हुन् भनेको छ। त्यसै गरी नेपालको पहिलो महिला शासक नायक देवी हुन्। नेपालको पहिलो महिला एआइजी दुर्गा थापा र कोट पर्वकी रानी राजेन्द्र लक्ष्मी हुन् भनेको छ। 8 नम्बर के हो त साथीहरू? 8 नम्बरको सही उत्तर आइबी गलत है। त्यसै गरी गलत भनाइ पत्ता लगाउनुहोस्। थोपा सिँचाइ प्रणाली सुरुवात इजरायलबाट भएको। नेपालमा मात्रै पाइने फल लप्सी हो। त्यसै गरी नेपालमा सबैभन्दा बढी टिमुर फल्ने जिल्ला म्याग्दी हो। विश्वको पहिलो खुल्ला विश्वविद्यालय बेलायतमा रहेको छ भनेको छ। 9 नम्बरको के हो त साथीहरू? 9 नम्बरको सही उत्तर नेपालको सबैभन्दा बढी यो भयो। अनि त्यसै गरी 76-77मा सञ्चालित संस्थानहरूको नाफाको आधारमा बढ्दोदेखि घट्दो क्रम बनाउनुहोस् भनेको छ। बढ्दोदेखि घट्दो क्रममा यसको सही उत्तर के हो त साथीहरू? 10 नम्बरको बी सही, 2 सही। आयल निगम अनि विद्युत प्राधिकरण, नेपाल टेलिकम, राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क। नेपालमा जैविक विविधता सम्बन्धी महासन्धि कहिलेदेखि लागू भएको हो भनेको छ। 11 नम्बरको सही उत्तर के हो त साथीहरू? 11 नम्बरको सही उत्तर सी 2050 फागुन 9। श्वास प्रश्वासको गति मस्तिष्कको कुन भागले निर्धारण गर्छ भनेको छ। श्वास प्रश्वासको गतिलाई हाम्रो मस्तिष्कको कुन भागले त? सीले मेडुला अब्लुङ्गाटा। अनि संयुक्त राष्ट्रिय श्रम सङ्गठन आइएलओको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। आइएलओको Bern Switzerland, Geneva Switzerland, Rome Italy र नाइरोबी क्यानाडा रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? 13 नम्बरको सही उत्तर के हो त? बी रहेको छ, Geneva Switzerland. Father of the biodiversity भनेर चिनिने प्रसिद्ध वैज्ञानिक इलो विलियम्सको कहिले निधन भएको हो भनेको छ।
यसको सही उत्तर के हो त साथीहरू? 14 नम्बरको सही उत्तर ए यसको सही उत्तर हो। त्यसै गरी अर्को रहेको छ 15 नम्बरमा, नेपालमा पहिलो पटक शल्यक्रिया नगरी मुटुको भल्भ कहिले प्रत्यारोपण गरियो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 15 नम्बरको बी। त्यसै गरी राष्ट्रिय प्राकृतिक स्रोत र वित्तीय आयोगको अध्यक्ष र सदस्य नियुक्त कसले गर्छ भनेको छ। 16 नम्बरको सही उत्तर के हो त साथीहरू? 16 नम्बरको सही उत्तर डी रहेको छ। र 17 नम्बरमा गोर्खाका शाहवंशी राजाहरूको शासन क्रम अनुसार राख्नुहोस् भनेको छ। गोर्खाका शाहवंशी राजा क्रम अनुसार 17 नम्बरको हेर्छ भने 17 नम्बरको राम दर्बे शाह, पुरन्दर शाह, क्षेत्र शाह र राम शाह। देशभरिका मालपोत कार्यालयहरूमा अनलाइन प्रणालीको सुरुवात कहिलेदेखि गरियो भनेको छ। 18 नम्बरको हेर्छ भने मालपोत कार्यालयहरूमा कहिलेदेखि हो त? 2078 असार 23। अनि क्रान्तिलाई चाहिँ कुन क्रान्तिलाई बौद्धिक क्रान्ति भन्ने गरिन्छ भनेको छ। 19 नम्बरको सही उत्तर के हो त साथीहरू? बी। त्यसै गरी 20 नम्बरमा हेर्छौँ भने 20 नम्बरमा बस्ते नाच, बालन नाच, पाङदुरे नाच र घाटु नाच रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? अब हामी हेर्छौँ भने 20को सही उत्तर के हो त? सी एको 4 होइन। बसन्ती नाच नेवारले, बालन नाच ब्राह्मण छेत्रीले, अनि पाङदुरे नाच मगरले, अनि घाटु नाच गुरुङले है त। अनि तलको 21 नम्बरमा हेर्छौँ भने 21 नम्बरको सही उत्तर राणाकालीन प्रशासनिक कार्यमा खड्ग निशानी अड्डा सिरिदिनको सचिवालय, राणाकालमा प्रधानमन्त्री पछिको मुख्य अधिकारी वडाकाजी हुन् भनेको छ। 21 नम्बरको हाम्रो सही उत्तर के हो त साथीहरू? 21 नम्बरको सही उत्तर ए ठिक, तर 2 गलत। उत्पादन क्षमताको आधारमा ठुलोदेखि सानो जलविद्युत आयोजनाको क्रम मिलाउनुहोस् भनेको छ। ठुलोदेखि सानो जलविद्युत आयोजना 22 नम्बरको हेर्छ भने 22 नम्बरको खिम्ती, भोटेकोशी, त्रिशुली र चिलिमे। अनि रेडियो नेपाल ल जोडा मिलाउनुहोस् भनेको छ। 23 नम्बरको के हो त साथीहरू? 23 नम्बरको डी एको 3 होइन। नेपाल टेलिकम विक्रमसम्म 2082, बीको 1 विक्रमसम्म 2052, सीको 4 साझा यातायात विक्रमसम्म 2018 र डीको 2 कर्मचारी सञ्चय कोष विक्रमसम्म 2019। अनि वातावरण व्यवस्थासँग किनसँग चाहिँ सम्बन्धित रहेको छ भनेको छ। आइएसओ। यसको सही उत्तर के हो त साथीहरू? 24 नम्बरको हामी हेर्छौँ भने 24 नम्बरको सही उत्तर के हो त साथीहरू? डी चाहिँ यसको सही उत्तर रहेको छ। अनि त्यसै गरी अर्को रहेको छ, अनि स्थापनाको आधारमा नेपालको राष्ट्रिय निकुञ्जलाई पहिलेदेखि पछिसम्म राख्नुहोस् भनेको छ। पहिलेदेखि चाहिँ पछिसम्म 25 नम्बरको हेर्छ भने सी चितवन, सगरमाथा, सेफोक सुन्डो। अनि त्यसै गरी जोडा मिलाउनुहोस्, क्वान्टम थ्योरी अनि गुरुत्व आकर्षणको सिद्धान्त अनि सापेक्ष घनत्वको सिद्धान्त भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 26 नम्बरको हामी हेर्छौँ भने 26 नम्बरको सही उत्तर एको 3 होइन, क्वान्टम थ्योरी मेल्स ब्लेक। अनि बीको 2 गुरुत्व सर आइजक न्युटन, सीको 1 सापेक्षको सिद्धान्त आर्किमिडिज। माइकल फ्राडेले के आविष्कार गरेका थिए भनेको छ। के आविष्कार गरे? विद्युतबाट चुम्बक, विद्युतीय सर्वेक्षण, चुम्बकबाट विद्युत, विद्युतको ताप प्रभाव भनेको छ। 27 नम्बरको के हो त साथीहरू? सी है। अनि 28 नम्बर नारायणहिटी दरबार सङ्ग्रहालय सर्वसाधारणका लागि कहिले खुल्ला गरियो भनेको छ। सर्वसाधारण जनताको लागि नारायणहिटी दरबार सङ्ग्रहालय 2065 फागुन 16। लोकसेवा आयोगले कहिलेदेखि अनलाइन फार्म प्रणालीको सुरुवात गरेको छ भनेको छ। अनलाइन फारम प्रणालीको सुरुवात कहिले गरेको हो त? 29 नम्बरको हेर्छ भने सी रह्यो। राष्ट्रिय कृषि गणना 2068मा सबैभन्दा बढी कृषि क्षेत्रफल भएको जिल्लाहरूको क्रम मिलाउनुहोस् भनेको छ। 30 नम्बरको सही उत्तर के हो त साथीहरू? 30 नम्बरको सही उत्तर मोरङ, झापा, सर्लाही, सिराहा रह्यो। अनि 31 नम्बरमा हेर्छौँ भने 31 नम्बरमा 1, 13, 25, 45 र 73। 31 नम्बरमा हेर्छौँ भने सही उत्तर के हो त साथीहरू? सी। किन अब यहाँ नम्बरको डिफ्रेन्सहरू आइरहेको छ होइन। यसमा चाहिँ 5, 3, 25, 45, 73। अब कसरी भयो? अब यसमा चाहिँ के भयो त भन्दा 4 इन्टु 2 प्लस गरे, जस्तै 4 इन्टु 2 यस्तै 25, 5 प्लस 4 इन्टु 2 गऱ्यो 13 आयो। त्यस पछाडि यहाँ पनि 4 इन्टु 3 13 प्लस 4 इन्टु 3 गऱ्यो। त्यस पछाडि अर्कोमा 25 प्लस 4 इन्टु 4 गऱ्यो होइन, 4 इन्टु 7 5 र यसरी कसरी आयो? यो अचम्म अचम्मको छ होइन। अनि त्यसै गरी 32 नम्बरको हेर्छौँ भने 32 नम्बरको सही उत्तर के हो त साथीहरू? ई चाहिँ यसको सही उत्तर रहेको छ, किनकि प्रत्येक स्टेजमा ब्ल्याक डटको सङ्ख्या एकले बढ्दै गएको छ र व्हाइट डटको सङ्ख्या एकले घट्दै गएको छ भनेको छ। अनि 33 नम्बरमा हेर्छौँ भने एउटा 150 किलोमिटर लामो मुख्य सडक मेन रोडको छेउछाउमा अपोजिट बिन्दुहरू अपोजिट पोइन्टबाट दुईवटा गाडीहरू एकैसाथ समय चलिरहेको छन् भने के हुन्छ त साथीहरू? 33 नम्बरको सही उत्तर ए। एबिसिडिई उत्तरतर्फ मुख हुने गरी एक पङ्क्तिमा उभिएका छन्। बीको 40 मिटर बायाँतर्फ सी उभिएको छ र आइसीको 20 मिटर बायाँतर्फ ए उभिएको छ। आइडी र ई को 20 मिटरतर्फ दायाँतर्फ र सीको 30 मिटर बायाँतर्फ उभिएको छ भने ए र बीको बिचको मिटरको दूरी कति रहेको छ भनेको छ। 34 नम्बरको सही उत्तर के हो त साथीहरू? सी। अनि 35 नम्बरमा हेर्छौँ। 35 नम्बरमा पनि हामी हेर्छौँ भने 35 नम्बरको पनि बी चाहिँ सही उत्तर हुन्छ। त्यसै गरी 36 नम्बरको हेर्छौँ भने यसको सही उत्तर के हुन्छ त साथीहरू? 36 नम्बरको पनि सही उत्तर बी हुन्छ। र 37 नम्बरको हेर्छौँ भने सङ्ख्या 2 7 5 6 4 3 9 3 त्यस्ता कतिवटा सङ्ख्याहरू रहेका छन् भनेको छ। 37 नम्बरको हेर्छ भने ए चाहिँ यसको सही उत्तर रहेको छ। र 38 नम्बरको हेर्छ भने यसको सही उत्तर पनि के रहेको छ? ए। अनि यदि ई इक्वल्स टु 5 होटेल इक्वल्स टु 12 भए ल्याम बराबर कति हुन्छ भनेको छ। 39को पनि होटेलको ए रहेको छ। अनि अर्को रहेको छ कैलाश ढकाल 5615638 पेप्सी कोला मनोहरा 30540 भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 40 नम्बरको हामी हेर्छौँ भने सही उत्तर के हो त? सी चाहिँ यसको सही उत्तर रहेको छ। र 41 नम्बर 12वटा केटा र 15वटा केटी कुनै कार्य 18 दिनमा गर्न सक्छन् भने 24वटा केटा र 6वटा केटीले त्यो कार्यहरू कति दिनमा गर्न सक्छन् भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 41 नम्बरको ए 40 दिन। अनि त्यसै गरी 42 नम्बरमा हेर्छौँ भने तलका व्यक्तिहरूको फाइलको अगाडि नामको आधारमा अङ्ग्रेजी वर्णक्रम अनुसार मिलाएर राख्नुहोस् भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 42 नम्बरको बी। अनि 43 नम्बरको हेर्छौँ है। 43 नम्बरमा हामी आएका छौँ। 43 नम्बरको हेर्छौँ भने हामीसँग कुनै 7वटा क्रमिक बिजोड सङ्ख्याहरूको औसत याम छ। यदि अर्को 3वटा क्रमिक बिजोड सङ्ख्याहरू पनि समावेश गरिएको छ भने औसत कसरी फरक हुन्छ भनेको छ। यसको सही उत्तर के हो त? 43 नम्बरको सही उत्तर के हो त? डी हो होइन। अनि त्यसै गरी 44 नम्बरमा अर्को रहेको छ, तलका दिएका शब्दमा भएका अक्षरहरूको अङ्ग्रेजी वर्णक्रम अनुसार मिलाउँदा नयाँ बन्ने शब्दलाई के भनिन्छ भनेको छ। 44 नम्बरको के हो त साथीहरू? ए हो। 45 नम्बरको के हो त साथीहरू? 45 नम्बरको पनि हाम्रो के रहेको छ? सी चाहिँ यसको रहेको छ। 46 नम्बरको निर्देशक, सम्पादक, निर्माता र लेखक। 46 नम्बरको सही उत्तर हाम्रो सी रहेको छ। एउटा भिड अगाडिबाट गन्दा 20औँ र पछाडिबाट गन्दा 21औँ, 5 वाई 21 एक्स र वाईको ठिक बिचमा जेड छ भने 50जनाको भिडमा वाई भन्दा अगाडि एक्स र जेडको बिचमा कतिजना मानिस छन् भनेको छ। 47 नम्बरको ए। अनि 48 नम्बरको हेर्छ भने निम्नलिखित प्रश्नमा दिएका विकल्पहरूबाट कुन गणितीय चिन्हहरूको संयोजन गर्दा दिएको वर्गीकरण सुनिश्चित हुन्छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 48 नम्बरको सही उत्तर हाम्रो बी चाहिँ यसको सही उत्तर रहेको छ। अनि त्यसै गरी 49 नम्बरको हेर्छौँ। 49 नम्बरको हामी हेर्छौँ भने सही उत्तर के रहेको छ? 49 नम्बरको हामी हेर्छौँ भने यसको सही उत्तर के रहेको छ? 49 नम्बरको सही उत्तर पनि बी नै रहेको छ। त्यसै गरी 50 नम्बरको हेर्छौँ भने सही उत्तर के रहेको छ? 50 नम्बरको सही उत्तर 2 र 3 यसको सही उत्तर रहेको छ। यसरी हामीले बुझ्नु पर्यो। ल त साथीहरू, आजको लागि यति नै। फेरि हामी अर्को भिडियो लिएर आउँछौँ। धन्यवाद।